सृजना इन्टरटेनमेन्ट।
विवाहपछि गायिकाहरू धमाधम सांगीतिक क्षेत्रबाट हराउने गरेका छन्। विवाह अघि चर्चामा रहेका गायिकाहरू विवाहपछि गीतहरू गाएको चर्चामा आएको भने खासै पाइँदैन। 2 वर्ष अघि तीजमा सोचे झै जिन्दगी रहेनछ गीतका कारण चर्चामा आएकी गायिका मधु छेत्रीलाई अहिले गीतले भने जस्तै भएको छ। दोस्रो विवाहपछि सांगीतिक क्षेत्रलाई बिट मार्दै अस्ट्रेलिया उडेकी उनका गीतहरू श्रोताले यतिबेला सुन्न पाइरहेका छैनन्। पहिलो विवाह सोचे झै नभएपछि दोस्रो बन्धनमा बाँधिएकी। पहिलो विवाह सोचे झै नभएपछि दोस्रो विवाह बन्धनमा बाँधिएकी मधुलाई यतिबेला अस्ट्रेलियामा न गीत गाउन पाएकी छिन्, न नेपाल फर्कन नै सकेकी छिन्। चर्चित गायिकाको रूपमा उभ्याउँदा समेत उनी गायनमा फर्कन भने सकेकी छैनन्। कभर गीत गाएर आफूलाई चर्चित गायिका बनाएकी एलिना चौहानको पनि विवाहपछि गायनमा सक्रियता भने छैन। 6 महिना अघि अस्ट्रेलिया निवासी प्रेमी विष्णु सापकोटासँग धुमधामका साथ विवाह बन्धनमा बाँधिएकी उनी यतिबेला नेपालमै छिन्। नेपालमै भए पनि उनको करियरको ग्राफ भने ओह्रालो लागेको देखिन्छ। विवाह अघि मेला महोत्सव र रेकर्डिङले भ्याइ नभ्याइ हुने उनी विवाहपछि भने गुमनाम जस्तै छिन्। अस्ट्रेलियामै रहँदा केही गीत गाएकी उनले नेपाल आएर आफ्नो पहिलाकै लय कायम गर्न खोजे पनि सकिरहेकी भने छैनन्। मधु र एलिनाको मात्रै होइन, 1.5 दशक अघिकी चर्चित गायिका सिन्धु मल्ल पनि विवाहपछि गुमनाम नै छिन्। त्यो बेलाको एकदमै डिमान्डेड गायिकाको रूपमा चिनिन्थिन् उनी। बद्री पङ्गेनीको ससुरालीमा र हिमेश बुढाथोकीको होस गर है सोल्टिनी, काफल गेडीको टुक्कै गीत गाएपछि चर्चामा आएकी थिइन् उनी। त्यसपछि मेला महोत्सव र देश विदेशको कार्यक्रममा समेत उनको माग बढ्यो। उनलाई आफ्नो गीतमा स्वर भराउनका लागि सर्जकहरूले डेट कुरेर बस्नु पर्थ्यो। सबै विधामा अब्बल मानिएकी गायिका सिन्धु मल्लले ललित कला क्याम्पस हुँदै कलानिधि इन्दिरा संगीत महाविद्यालयबाट संगीतमा स्नातक गरेका छन्। विवाह गरेपछि उनी गायन क्षेत्रबाट गुमनाम जस्तै भइन्। पछिल्लो एक दशकयता उनका गीतहरू श्रोताले बिरलै सुन्न पाइरहेका छन्। संगीतकार सुदाम थापासँग विवाह बन्धनमा बाँधिएपछिको समयलाई हेर्ने हो भने गीत संगीतमा उनको त्यस्तो चर्चा भने छैन। उनले श्रीमानसँगको संगीतमा धरानैको बजारमा, चिटिक्कै भाछुरे जस्ता गीतहरू गाएकी छिन्। राम्रै सांगीतिक माहौलमा रहेको यो जोडी अहिले घरैमा सीमित जस्तो देखिन्छ। यता सिम्पल सिम्पल कान्छीको ढल्क्यो ढल्क्यो बारुले कम्मर, मात लाग्यो मात लाग्यो जस्ता चर्चित गीत गाएकी बान्डवी त्रिपाठी पनि विवाहपछि गायनमा सक्रियता छैनन्। एक दशकअघि उनका गीतहरू जसरी चर्चामा रहन्थे अहिले छैनन्। त्यति बेला हरेक कार्यक्रममा उनका गीतहरू घन्किन्थे। संगीतकार विपिन आचार्यसँग विवाह बन्धनमा बाँधिएपछि उनका गीतहरू कम आउन थाले। संगीतकर्मी आचार्य र गायिका त्रिपाठीले 1.5 वर्ष प्रेम सम्बन्धपछि विवाह बन्धनमा बाँधिएका थिए। गायिका त्रिपाठीका गीत नै श्रोतामाझ नल्याएका भने होइनन्। एक महिना अघि मात्रै यो जोडीले आदत नामक गीतको म्युजिक भिडियो सार्वजनिक गरेको थियो। केही वर्ष यता यो जोडीले सामाखुसीमा एमबी रेकर्डिङ स्टुडियो सञ्चालन गरेर बसेको छ। प्लेब्याक सिंगरका रूपमा आफूलाई चिनाएकी प्रविशा अधिकारीका थुप्रै गीतहरू चर्चामा छन्। एक दशकअघि उनले फिल्म कसलाई दियो जोबनमा मायामा बोलको गीत गाएकी थिइन्। त्यसपछि उनको गायन यात्रा सुरु भएको थियो। त्यसपछि फिल्म मालतीको भट्टी, मञ्जरी, लक्का, हिफाजत, मार्यो नि मायाले मार्यो, नोभेम्बर रेन, होमवर्क लगायतमा गाएपछि उनको गायनले उचाइ छोएको थियो। उनलाई फिल्म रोजको फूल होइन हुँदै प्रेम गीत 3 को हरयुग होस् मा समावेश गीतले श्रोतामा चिनाउन सफल भयो। Television reality show The Voice of Kids को जज समेत रहेकी गायिका प्रविशाले 4 वर्ष अघि अमेरिका निवासी इन्जिनियर निर्माण सिटौलासँग विवाह बन्धनमा बाँधिएकी थिइन्। त्यसयता श्रीमानसँगै अमेरिका रहेकी उनको गायनमा ब्रेक लागेको हो। चर्चामा आउँदै गर्दा विवाह बन्धनमा बाँधिएपछि उनले गायनलाई अगाडि बढाउन भने सकिएकी छैनन्। आखिर यस्तो किन हुन्छ त? विवाहपछि गायिकाहरू गायनमा किन सक्रिय हुँदैनन्? संगीतकार अर्जुन पोखरेलका अनुसार बिहेपछि बढेको जिम्मेवारीका कारण गायनमा कम देखिएका हुन्। उनी भन्छन्, बिहे अगाडि जति खुल्ला रूपमा जतिवटा गीतहरू गाउन अफर आयो त्यो भने छोड्नु हुँदैन। उहाँहरूले अवसरलाई गुमाउन चाहनु हुँदैन। तर बिहेपछि भने उहाँहरूको जिम्मेवारी बढी हुन्छ। गीतको अवसर हुँदा नभ्याउने जस्तो कुराले गर्दा अवसरहरू गुम्न सक्छ।
अर्को कुरा, गायनमा सक्सेस भइसकेपछि अर्थात् गीत निकै चलिसकेपछि गायिकाहरूमा यति भए भइहाल्छ नि भन्ने खालका कुराहरूले पनि पछि परेको संगीतकार पोखरेल बताउँछन्। एक अवस्थामा पुगेपछि गायिकाहरूमा घरको जिम्मेवारी र बालबच्चाको हेरचाह गर्नुपर्ने हुन्छ। उनी भन्छन्, परिवारको जिम्मेवारीमा आइसकेपछि अवसरको खोजीमा रहेको बेलामा जस्तो तरिकाले गीत गाउन पाउँदैनौ। श्रोतामाझ देख्नका लागि गीत पनि चलेको हुनुपर्छ। चल्ने गीत पाइएन भने ओझेल परि नै हालिन्छ।